काठमाडौं महानगर प्रहरी बलले आज 33औं महानगर प्रहरी दिवस मनायो। कार्यक्रममा काठमाडौं महानगरका प्रमुख बालेन शाह सहित उपप्रमुख सुनिता डंगोल, प्रमुख प्रशासकीय अधिकृत लगायतको उपस्थिति रह्यो। दिवसको उपलक्ष्यमा आर्थिक वर्ष 2081-82 मा राम्रो कार्य सम्पादन गर्ने प्रहरीहरूलाई महानगर प्रहरी गौरव पुरस्कार, उत्कृष्ट महानगर प्रहरी पुरस्कार, महानगर प्रहरी पुरस्कार, ग्रेड वृद्धि लगायतका पुरस्कार प्रदान गरिएको महानगर प्रहरी बलका प्रमुख राजुनाथ पाण्डेले जानकारी दिए। काठमाडौं महानगर प्रहरी बल महानगरपालिका घोषणा हुनु अघि 2050 साल भाद्र 14 गते नगर प्रहरी सेवाका रूपमा गठन भएको थियो। महानगर प्रहरी बललाई सम्बोधन गर्दै मेयर बालेन शाहले नगर प्रहरीहरूको मनोबल बढाएका छन्। उनले महानगर प्रहरीको काम सिनेमा हेरे जस्तो लाग्ने गरेको भन्दै प्रशंसा गरे। बालेनले सानोमा आफूले हलिउड फिल्म हेर्दाखेरि सिटी पुलिसले गरेको जस्तो काम अहिले काठमाडौं महानगर प्रहरीले गरिरहेको बताएका हुन्। फिल्ममा देखाइएको काम रियलमा हुनु खुसीको कुरा भएको उनले सुनाए। उनले काठमाडौं महानगरबाट धेरै पालिकाहरूले काम गर्ने शैली सिक्न खोजेको पनि बताए। त्यसमा महानगर प्रहरीको ठूलो योगदान रहेको बालेनको भनाइ छ। काठमाडौं महानगरपालिका भित्रका सार्वजनिक सम्पत्तिको संरक्षण गर्ने, अतिक्रमण हटाउने, महानगरपालिकामा सुशासन सुव्यवस्था अनुगमन गर्ने कामहरूमा नगर प्रहरीको महत्त्वपूर्ण भूमिका रहेको उनले बताए। उनले भने, धेरै पालिकाहरू छन्, धेरै ठाउँहरू छन्, काठमाडौं महानगरपालिकाबाट केही सिक्न चाहन्छन्। जुन ठाउँहरूले काठमाडौं महानगरपालिकाबाट केही सिक्न खोज्नुहुन्छ त्यो सिकाइमा तपाईहरूको ठूलो योगदान छ। सार्वजनिक सम्पत्ति संरक्षण, अतिक्रमण हटाउनेदेखि लिएर काठमाडौं महानगरपालिकामा सुशासन सुव्यवस्था अनुगमन गर्ने कामहरूमा तपाईहरूको उल्लेखनीय योगदान रहेको छ। सानोमा हुँदा रमाइलो याद आउँछ। हामी हलिउड फिल्महरू हेर्थ्यौं। पुराना पुराना फिल्महरू हेर्दाखेरि त्यसमा न्युयोर्क सिटी पुलिसको काम कारवाही हेर्दाखेरि लाग्थ्यो काठमाडौँ लगायत देशका विभिन्न पालिकाहरूमा सिटी पुलिस कस्तो हुनुपर्छ भन्ने। त्यस्ता कुराहरू सिनेमामा मात्र हेर्न पाइन्थ्यो पहिला, र अचेल चाहिँ तपाईहरूको काम हेर्दाखेरि कहिलेकाहीँ सिनेमा हेरे जस्तो पनि लाग्छ। त्यो चाहिँ खुसीको कुरा हो। बालेनले थप भने, काठमाडौं महानगरपालिकालाई जसरी एउटा राजधानीको रूपमा चिनिन्छ, महानगर प्रहरी बल पनि काठमाडौँको एउटा पर्यायवाची पहिचानको रूपमा स्थापित भएको छ। तपाईहरूले देखाउनु भएको कर्मनिष्ठा योगदानहरू अहिलेको बितेको 3 वर्षमा मात्रै नभएर आगामी दिनहरूमा पनि विभिन्न सिटी पुलिस तथा स्थानीय सरकारहरूलाई एउटा सिकाइको रूपमा रहनेछ। उनले महानगर प्रहरी आगामी दिनमा पनि अन्य सिटी प्रहरी र स्थानीय तहका सरकारहरूको लागि सिकाइको रूपमा रहने विश्वास व्यक्त गरे। यस्तै बालेनले राज्यका सुरक्षा संगठन बीच सहकार्य एवं समन्वय गर्दै महानगर प्रहरीले काम गर्नुपर्नेमा पनि जोड दिए। उनले कानून, नीति, नियम पालना तथा कार्यान्वयन गराउन सक्रिय भएर लाग्न नगर प्रहरीलाई अनुरोध गरे। यता उपमेयर सुनिता डंगोलले भने महानगर प्रहरीलाई व्यक्तिको प्रतिनिधि नभई संस्थाको प्रतिनिधि भएर काम गर्न सुझाव दिइन्। महानगर प्रहरी मेयर बालेन्द्र शाहको निर्देशन अनुसार मात्रै चल्ने गरेको प्रति लक्षित गर्दै उनले फिल्डमा खटिँदा व्यक्तिको नभई संस्थाको प्रतिनिधि भएर खटिन आग्रह गरिन्। उनले कानुनी शासनको प्रतिनिधित्व गर्ने कुराको मानक स्थापना गर्न पनि आग्रह गरिन्। काठमाडौं महानगर प्रहरी बलका प्रमुख राजु पाण्डेले महानगरपालिकाभित्रका अनधिकृत संरचना हटाउने, विपद र सवारी व्यवस्थापन गर्दै आएको बताए। महानगर प्रहरी बलले सार्वजनिक स्थलमा धुम्रपान नियन्त्रण, सडकमा छाडिएका चौपाया, अव्यवस्थित घर टहरा हटाउने तथा विपद र ढल निकास व्यवस्थापन, बजार अनुगमन गर्दै आएको छ। महानगर प्रहरीले स्थापना दिवसका अवसरमा स्वयम्भूनाथ र बसन्तपुर दरबार क्षेत्रको सरसफाईका साथै महानगरपालिकाभित्रका विभिन्न स्थानमा वृक्षारोपण समेत गरेको थियो। विक्रमसम्म 2050 भदौ 14 गते स्थापना भएको महानगर प्रहरी बलमा हाल 362 जना कार्यरत छन्। प्रहरी बलले गत वर्ष नियम उल्लङ्घन गरेका 20,734 सवारी साधन धनी र तोकिएका स्थान बाहेक अन्यन्त्र फोहोर फाल्ने 397 जनालाई कारवाही गरेको जनाएको छ। उक्त कारवाहीबाट महानगरलाई रु 3 करोड 56 लाख प्राप्त भएको छ। त्यस अवसरमा यस वर्षको महानगर प्रहरी गौरव पुरस्कार नगर प्रहरी वरिष्ठ निरीक्षक लक्ष्मी महर्जनलाई प्रदान गरिएको थियो भने उत्कृष्ट महानगर प्रहरी पुरस्कार हवलदार बालकृष्ण कार्कीलाई र महानगर प्रहरी पुरस्कार हवलदार द्वय विजय तामाङ र मणिराम खनाल हवलदार तथा प्रहरी जवान फिलिपी सारू मगरलाई प्रदान गरिएको थियो। पछिल्ला दिनमा फेरि कवाड व्यवसायीहरू बालेन विरुद्ध सडकमा आएका छन्। बालेनले महानगर प्रहरीको बलमा आतंकित पारेको र आफूहरूलाई गरी खान नदिएको भन्दै 2 वर्षदेखि आन्दोलित कबाड व्यवसायी फेरि सडकमा निस्किएका हुन्। अदालतले समेत तत्काल कबाड नहटाउन महानगरलाई आदेश दिएको थियो, तर नगर प्रहरीको दमन नरोकिएको भन्दै उनीहरू विभिन्न मागसहित आन्दोलनमा छन्। यता यो विषय हिजो संसदमा पनि उठ्यो। शुक्रबारको प्रतिनिधि सभा बैठकमा महानगरले कबाड व्यवसायीहरूमाथि अत्याचार गरेको भन्दै सत्तापक्ष र प्रतिपक्षका सांसदहरूले आवाज उठाएका थिए। आम जनता पार्टी आजपाका अध्यक्ष एवं सांसद प्रभु शाहले सहरलाई सफा गर्न पैसा र जीवन सुम्पनेहरूलाई सम्मान गर्नुपर्ने ठाउँमा दण्डित हुँदा पनि सरकार बेखबर बनेको बताए। काठमाडौँमा कबाड सञ्चालन गर्न पाउनुपर्ने र अदालतको आदेश पालना हुनुपर्ने उनको माग छ। यस्तै सत्तारूढ दल नेकपा एमालेका सांसद ठाकुर प्रसाद गैरेले कबाड श्रमिकहरूको आदर र सम्मान नगरेको तर्फ ध्यानाकर्षण गराए। कांग्रेसकी सांसद नागिना यादवले अदालतको आदेश विपरीत महानगरले कबाड व्यवसायमाथि अत्याचार र दुर्व्यवहार गरेको आरोप लगाइन्। सबै नागरिकले गरी खाने अधिकारका साथ सम्मानजनक बाँच्न पाउने अधिकार रहेको उल्लेख गर्दै उनले कबाड व्यवसायीहरूमाथि महानगरले ज्यादती गर्दा पनि सरकार मौन रहेको र सरकारले वार्तामा समेत नबोलाएको उनको भनाइ छ। जसपा नेपालकी सांसद रेखा यादवले पनि कबाड श्रमिकलाई मधेसी नभनेर भारतीय भनी भारतले हेला गरेको जिकिर गरेकी थिइन्। यता कबाड व्यवसायीहरूले भने अब काठमाडौँ महानगर विरुद्ध निर्णायक आन्दोलन गर्ने चेतावनी दिएका छन्। काठमाडौँ महानगरपालिकाले 2 वर्ष अघि नै गरेको भित्री सहरका कबाड गोदाम हटाउने निर्णय अहिले पनि साम्य हुन सकेको छैन। कबाड व्यवसायी समाज नेपालले अहिले पनि विभिन्न 5 बुँदे माग राख्दै आन्दोलन गरिरहेको छ। संविधानले दिएको पेसा व्यवसाय गर्न पाउने हक अधिकारको ग्यारेन्टी गर्नुपर्ने, कबाड व्यवसायी, संकलक र मजदुरमाथि काठमाडौँ महानगरबाट भइरहेको कुटपिट, अपहरण, ज्यादती र संरचना भत्काउने कार्यहरू तत्काल रोकिनुपर्ने, ज्यादतीमा संलग्न काठमाडौँ महानगर प्रहरीलाई कानुनी कारवाही गर्नुपर्ने उनीहरूको माग छ। काठमाडौँ महानगरले भने स्थानीय गुनासो र वातावरणीय समस्या समाधानका लागि कदम चालिएको बताउने गरेको छ। कबाड मुद्दालाई लिएर बालेन विरुद्ध राजनीतिक घेराबन्दी भइरहेको टिप्पणी पनि धेरैले गरिरहेका छन्।